Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एसई प्रिपरेसन सिरिजमा चाहिँ हामी अप्सनल म्याथमेटिक्समा चाहिँ हामी म्याट्रिक्स टपिक चाहिँ पढिरहेको छौँ। सो अब चाहिँ हामी म्याट्रिक्स टपिकको अन्डरमा चाहिँ हामीले चाहिँ लाइक क्रामर्स रुल भन्ने कुरा चाहिँ हामी पढ्छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ लाइक लिनियर इक्वेसनहरू लाइक टु भेरिएबल लिनियर इक्वेसनहरूलाई चाहिँ हामीले म्याट्रिक्स मेथडबाट चाहिँ कसरी सल्भ गर्ने, त्यो सल्युसन चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। सो अब चाहिँ हामी क्रामर रुलले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ आजको यो क्लासमा चाहिँ हामी सिक्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, हाम्रो लाइक के क्रामर रुलले चाहिँ के भन्छ भन्दाखेरि लिनियर एल्जेब्रामा क्रामर रुल चाहिँ एउटा स्पेसिफिक फर्मुला हो जुन चाहिँ डिटर्मिनेन्ट बेस्ड हुन्छ एन्ड जो चाहिँ हामीलाई लाइक कि लिनियर इक्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो स्टुडेन्ट्स, हाम्रो लाइक क्रामर रुलले चाहिँ के भन्छ, क्रामर रुलको डेफिनेसन चाहिँ यहाँ हामी लेख्न जाउँ। सो हाम्रो क्रामर रुलले चाहिँ के भन्छ भन्दाखेरि, इन पेन चेन्ज गरौँ, ब्ल्याक पेनले लेखौँ। In linear algebra, Cramer's rule is a specific formula used for solving a system of linear equations containing as many equations as unknowns. And यो मेथड चाहिँ इफिसियन्ट कुन बेला हुन्छ भन्दाखेरि जतिखेर चाहिँ ऊ सिस्टमले चाहिँ लाइक त्यसको चाहिँ युनिक सल्युसन हुन्छ and it is efficient, like it is effective होइन, it is efficient whenever the system of equations has a unique solution. So students, यो हाम्रो लाइक क्रामर रुल चाहिँ हाम्रो लाइक क्रामर भन्ने म्याथमेटिसियनले अगाडि प्रपोज गर्नुभएको थियो र यो क्रामर रुल्सलाई चाहिँ हामीले लाइक डिटर्मिनेन्ट रुल पनि भन्छ। डिटर्मिनेन्ट लाइक हामीले जुन नि भ्यालु क्यालकुलेट गर्छौँ त्यो चाहिँ हामीले म्याट्रिक्सको डिटर्मिनेन्टहरू नै युज गरेर हुन्छ। सो यसलाई चाहिँ डिटर्मिनेन्ट मेथड नै भनिरहेको हुन्छ कहिलेकाहीँ। सो अब चाहिँ हामीले लाइक क्रामर रुल भनेको के हो भन्ने कुरा बुझ्यो भनेपछि अब क्रामर रुलले चाहिँ हामीले युज गरेर कसरी लाइक इक्वेसनहरूको सल्युसन निकाल्ने भन्ने कुरातिर चाहिँ जान्छौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामीलाई क्रामर रुलको फर्मुला लाइक हामीले क्रामर रुल युज गरेर अप्लाई गरेर चाहिँ हामी कसरी लाइक कि कुनै पनि इक्वेसनको सल्युसनहरू कसरी निकाल्ने भन्ने कुरातिर चाहिँ लागौँ। सो स्टुडेन्ट्स, हामी चाहिँ यहाँ एउटा कन्सिडर गरौँ कि टु भेरिएबल टु अननोन भएको equation or system of linear equation हामीसँग छ, जसको चाहिँ लाइक हाम्रो इक्वेसन चाहिँ कस्तो छ भन्दाखेरि a1x plus b1y is equals to c1 एउटा इक्वेसन भयो र अर्को इक्वेसन चाहिँ हाम्रो a2x plus b2y is equals to c2। यो चाहिँ हाम्रो लाइक यस्तो एउटा लिनियर इक्वेसनको हाम्रो एउटा सिस्टम छ। यसमा हाम्रो इक्वेसन 1 र इक्वेसन 2 छ। सो स्टुडेन्ट्स, हामीलाई चाहिँ मेमोराइज छ भनेपछि हामीले लाइक म्याट्रिक्स मेथडमा चाहिँ हामीले कसरी इक्वेसनहरू सल्भ गर्छौँ भन्दाखेरि चाहिँ हामीले लाइक फर्स्टमा चाहिँ तिनवटा म्याट्रिक्सहरू हामीले डिफाइन गर्छौँ। लाइक कि हामीले एउटा कन्सटेन्टहरूको लाइक भेरिएबलहरूको कन्सटेन्टको एउटा म्याट्रिक्सलाई हामीले ए भन्छौँ, अनि भेरिएबलहरूको कलम म्याट्रिक्सलाई चाहिँ हामीले एक्स भन्छौँ, अनि फेरि राइट ह्यान्ड साइडमा रहेको कन्सटेन्टहरूको म्याट्रिक्सलाई चाहिँ हामीले बी भन्छौँ। यो हाम्रो एउटा इक्वेसन, यो हाम्रो यो फर्ममा चाहिँ हामीले म्याट्रिक्सको इक्वेसनहरूलाई राख्छौँ। अनि फेरि यसपछि चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि चाहिँ x is equals to A inverse B, यो निकालेर हामी लाइक कि भेरिएबल x र अननोन्सको भ्यालु चाहिँ यसरी क्यालकुलेट गर्छौँ। सो स्टुडेन्ट्स, यो मेथड युज गर्दाखेरि चाहिँ यो चाहिँ अलि लेन्दी प्रोसेस हुन्छ, किनकि हामीले यसमा एकचोटि फेरि हामीले ए म्याट्रिक्सको चाहिँ हामीले इन्भर्स निकाल्नु पर्यो, इन्भर्स निकाल्दाखेरि फेरि हामीले डिटर्मिनेन्ट क्यालकुलेट गर्नु पर्यो, त्यसपछि हामीले इन्भर्स क्यालकुलेट गर्नु पर्यो, इन्भर्स क्यालकुलेट गरेपछि फेरि हामीले लाइक ए इन्भर्स टाइम्स बीको चाहिँ हामीले प्रोडक्ट निकाल्नु पर्यो र बल्ल हाम्रो लाइक इक्वेसन त्यो लाइक कि त्यो सिस्टमको चाहिँ हामीले सल्युसन फाइन्ड आउट गर्छौँ। तर इन क्रामर रुलमा चाहिँ, यो क्रामर रुलमा चाहिँ लाइक यो चाहिँ एकदमै छिटो हुन्छ क्या, यो लाइक एकदमै हाम्रो क्विक प्रोसेस हुन्छ। हामीले Cramer rule in Cramer rule, अब हामीले चाहिँ क्रामर रुलमा चाहिँ इक्वेसनको चाहिँ लाइक सल्युसन कसरी निकाल्ने इन क्रामर्स रुल। क्रामर्स रुल हाम्रो क्रामर रुलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि लाइक अब हाम्रो लाइक यसरी नै हामीले म्याट्रिक्स मान्छौँ होइन। हामीले पहिले ए म्याट्रिक्स भनौँ होइन, हाम्रो A matrix is equals to के छ A1 B1 A2 B2। हाम्रो एक्स म्याट्रिक्स भनेको चाहिँ के छ, एक्स म्याट्रिक्स भनेको चाहिँ एक्स वाई, अनि हाम्रो बी म्याट्रिक्स भनेको चाहिँ के छ C1 C2। अब यो छ भनेपछि स्टुडेन्ट्स हामीले चाहिँ लाइक क्रामर रुलमा हामीले डिटर्मिनेन्ट मेथड हो भनेको छौँ। अब डिटर्मिनेन्ट मेथड हो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले दुई तिनवटा डिटर्मिनेन्टहरू क्यालकुलेट गर्नुपर्छ र डिटर्मिनेन्टकै बेसिसमा चाहिँ हामीले लाइक केही सिम्पल फर्दर क्यालकुलेसन गरेर चाहिँ लाइक हामीले अननोनको भेरिएबलको चाहिँ इक्वेसन हामीले त्यसको भ्यालु चाहिँ इजिली फाइन्ड आउट गर्छ। सो हाम्रो जुन यो भेरिएबल्सहरूको कन्सट्यान्टको इक्वेसनलाई छ नि म्याट्रिक्सलाई चाहिँ हामी डीले डिनोट गरौँ ल। सो अब यहाँ हामीले डीले डिनोट गरिसक्यौँ भनेपछि हाम्रो लाइक पहिले हाम्रो एउटा डी भन्ने म्याट्रिक्स भन्यो। यो डी भन्ने म्याट्रिक्स भन्ने चाहिँ के हो, किन यो डी भन्ने म्याट्रिक्स भनेको चाहिँ भेरिएबलहरूको कन्सट्यान्टको चाहिँ म्याट्रिक्स हो। यो भन्ने के हो, A1 B1 A2 B2 हो। अब यो भइसकेपछि भनेपछि अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि यो डी को चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो। यो डी को डिटर्मिनेन्ट भनेको के हो, यो भनेको चाहिँ हाम्रो A1 B1 A2 B2। यसको डिटर्मिनेन्ट के हुन्छ students, A1 B2 minus B1 A2 हुन्छ। यो डिटर्मिनेन्ट हामीले क्यालकुलेट गर्ने। अब हाम्रो लाइक अब हामीले लाइक एउटा अर्को म्याट्रिक्स या अर्को डिटर्मिनेन्ट हाम्रो लाइक अब हामीले x को भ्यालु निकाल्नु छ भनेपछि हामी एउटा dx भन्ने चाहिँ म्याट्रिक्स मानौँ। यो dx matrix भन्ने चाहिँ कस्तो म्याट्रिक्स हो भन्दाखेरि यो जुन x को भेरिएबलहरू छ नि, जुन x को भेरिएबलको x भेरिएबलको कन्सटेन्टहरू भएको जुन रो छ नि, त्यो रोलाई चाहिँ हामीले यो b भन्ने म्याट्रिक्स जुन राइट ह्यान्ड साइडमा को इक्वेस टु बसेको जुन कन्सटेन्टको म्याट्रिक्स छ नि, त्यसले चाहिँ यहाँ हामी रिप्लेस गर्छौँ। सो अब dx भनेपछि यो d म्याट्रिक्समा चाहिँ हाम्रो x भेरिएबलको कोएफिसिएन्ट भनेको a1 र a2 हो भने चाहिँ अब यहाँ हामीले a1 र a2 लाई चाहिँ c1 र c2 ले चाहिँ रिप्लेस गरौँ। यो भनेपछि के भयो, c1 c2 b1 b2। अब यसको हामी डिटर्मिनेन्ट नै क्यालकुलेट गरौँ, dx को डिटर्मिनेन्ट। यो भनेको कति हुन्छ students, c1 c2 b1 b2। यसको डिटर्मिनेन्ट कति हुन्छ, c1 b2 minus b1 c2। अब हामीले यसै गरी हामीले लाइक कि अब dy भन्ने एउटा म्याट्रिक्स भनौँ, dy is equals to हाम्रो के हुन्छ भन्दाखेरि लाइक एज हामीले dx म्याट्रिक्सलाई हामीले कसरी डिनोट गरेको थियो, हामीले लाइक x भेरिएबलको कोएफिसिएन्टको रोलाई चाहिँ कलमलाई चाहिँ हटाएर त्यसलाई चाहिँ हामीले बी भन्ने म्याट्रिक्सको इलिमेन्टले त्यो फिल गरेको थियो भनेपछि अब यहाँ हामीले डिवाई भनेपछि वाई भेरिएबलको कोएफिसिएन्टहरूलाई चाहिँ हटाउनु पर्यो। सो यो भने यो कुन हुन्छ? A1 A2 C1 C2। अब यो भइसकेपछि अब हाम्रो dy is equals to कति भयो? A1 A2 C1 C2 भएपछि यसको भ्यालु चाहिँ कति भयो? A1 C2 minus A2 C1। हाम्रो यो चाहिँ तिनवटा डिटर्मिनेन्ट क्यालकुलेट गरिसक्यौँ। अब तिनवटा डिटर्मिनेन्ट हामीले क्यालकुलेट गरेपछि चाहिँ अब हामीले के हुन्छ भन्दाखेरि लाइक अब हामीले x को भ्यालु निकाल्नु छ भनेपछि हामीले x is equals to के हो भनेर फाइन्ड आउट गर्नु छ भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि students, x is equals to Cramer रुलले के भन्छ भन्दाखेरि x is equals to dx by d, यो डिटर्मिनेन्ट हुन्छ नि त, हो यति हो। अनि फेरि हामीले y is equals to के हुन्छ भन्दाखेरि यो क्रामरको रुलले dy by d। So students, अब यो यति गरिसकेपछि हामीले x को भ्यालु नि फाइन्ड आउट गरिसक्यौँ र y को भ्यालु नि फाइन्ड आउट गरिसक्यौँ। अब हाम्रो लाइक यसमा त धेरै झन्झट भएन नि त। हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि तिनवटा डिटर्मिनेन्ट मात्र क्यालकुलेट गर्नु पर्यो, एउटा d, एउटा dx र एउटा dy। अनि यो गरिसकेपछि हाम्रो x निकाल्नु छ भने dx by d भयो, अनि y निकाल्नु छ भने चाहिँ dy by d भयो। यो चाहिँ लाइक हामीले तिनवटा डिटर्मिनेन्ट क्यालकुलेट गर्नु पर्यो। अनि फेरि यो एउटा सिम्पल क्यालकुलेसन पर्फर्म गऱ्यो भने त हाम्रो x र y को भ्यालु निक्लिसक्यो। अब हाम्रो म्याट्रिक्स मेथडबाट इक्वेसनहरू सल्भ गर्दाखेरि त हामीले पहिले तिनवटा म्याट्रिक्स बनाउनु पर्यो, त्यसपछि हामीले x is equals to a inverse b लाई हामीले यो फर्ममा लानु पर्यो, x is equals to a inverse b। अनि फेरि हामीले यहाँ a inverse calculate गर्नु पर्यो, a inverse calculate गर्न हामीले फेरि a को डिटर्मिनेन्ट क्यालकुलेट गर्नु पर्यो, फेरि a inverse निकाल्नु पर्यो, a inverse निकालिसकेपछि a inverse र b को प्रोडक्ट निकाल्नु पर्यो। सो यो प्रोसेस चाहिँ हाम्रो एकदमै लेन्दी भयो र क्रामर रुलबाट चाहिँ हाम्रो लाइक इक्वेसनको सल्युसन चाहिँ एकदमै छिटो र छिटो पाउँछ हामीले। सो अब हामीले क्रामर इक्वेसन, क्रामर रुलले के भन्छ, हामीले क्रामर रुलबाट चाहिँ हामीले कसरी इक्वेसनहरूको सल्युसन निकाल्ने भन्ने कुरा बुझिसक्यौँ भनेपछि चाहिँ अब चाहिँ हामीले लाइक एउटा क्वेसन चाहिँ सल्भ गर्नै पर्छ। सो अब हामी एउटा यहाँ क्वेसन राख्छु। सो स्टुडेन्ट्स, अब चाहिँ हामी क्रामर रुलको फाउन्डेसनलाई चाहिँ अब हामीले अलिक बलियो बनाउनलाई हामीले एउटा क्वेसन चाहिँ सल्भ गर्नै पर्छ। सो यहाँ एउटा हामीले इक्वेसनको सिस्टम चाहिँ राखेको, लिनियर इक्वेसनको सिस्टम राखेका छौँ। यसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि solve the given equation using Cramer rule. हामीलाई यहाँ एउटा इक्वेसन दिएको छ like 2x plus 3y is equals to 5 अनि 3x plus 2y is equals to 2 भन्ने एउटा इक्वेसनहरूको सेट दिएको छ, इक्वेसनको सिस्टम दिएको छ भने चाहिँ हामीलाई यसमा चाहिँ x र y को अननोनको भ्यालु कति हुन्छ भनेर फाइन्ड आउट गरौँ। यो मेथड चाहिँ युज गर्दाखेरि, यो इक्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ हामीले लाइक क्रामर रुल चाहिँ अप्लाई गर्नुपर्छ। सो यो गर्नुपर्छ भनेपछि अब चाहिँ हामी यसको सल्युसनतिर लागौँ। सल्युसन। सो स्टुडेन्ट्स, हामीलाई यहाँ एउटा दुईवटा इक्वेसन गिभन छ भनेपछि हामी त्यो इक्वेसन चाहिँ गिभनमा लेखौँ। गिभनमा चाहिँ के छ, 2x plus y is equals to 3। यसलाई चाहिँ हामी के भनौँ, इक्वेसन 1 भनौँ। अनि फेरि अर्को इक्वेसन के छ students, 3x plus 2y is equals to 2। यसलाई चाहिँ हामी इक्वेसन 2 भनौँ। सो स्टुडेन्ट्स, हामीले क्रामर रुलबाट हामीले लाइक अननोनको भ्यालु फाइन्ड आउट गर्नु छ भनेपछि हामीले के गर्नु पर्थ्यो, तिनवटा डिटर्मिनेन्ट क्यालकुलेट गर्नु पर्थ्यो। त्यो तिनवटा डिटर्मिनेन्ट भनेको के थियो, d, dx र dy। जसमा d भनेको के थियो स्टुडेन्ट्स, त्यो भनेको determinant of the constants of the variables थियो। त्यो भनेको के हो भन्दाखेरि x र y को भेरिएबल, x र y भेरिएबलहरूको दुईवटा इक्वेसनमा रहेको कन्स्टेन्टहरूको लाइक त्यो म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट थियो। सो अब यो भनेपछि हाम्रो नाउ अब यसमा चाहिँ हाम्रो d भनेको के हुन्छ स्टुडेन्ट्स, d भनेको डिटर्मिनेन्ट भयो, यसलाई चाहिँ हामी सिधै डिटर्मिनेन्ट भन्दा नि हुन्छ। डिटर्मिनेन्ट d भनेको के हुन्छ इक्वेसन स्टुडेन्ट्स, डिटर्मिनेन्ट d भनेको के को हो, यो 2, यहाँको 1, यहाँ 3, यहाँ 2। हामीले चाहिँ पहिले यसमा चाहिँ उयो लेखौँ ल, लाइक कि हाम्रो तिनवटा म्याट्रिक्स के के हुन्छ भनेर लेखौँ। हाम्रो फर्स्ट म्याट्रिक्स भनेको d हो। D is equals to के भयो, d is equals to 2 1 3 2। अब यो भइसकेपछि अब हामीले यहाँनिर के निकाल्नुपर्छ, d को डिटर्मिनेन्ट। सो यसमा कमाले गरेर यसको determinant D is equals to के भयो? 2 3 1 2। यो भनेपछि के हुन्छ स्टुडेन्ट्स? लाइक यसको डिटर्मिनेन्ट भनेको कति हुन्छ? 2 into 2 into 2 minus 3 into 1। यो भनेको कति हो? 4 3, यो भनेको चाहिँ 1 भयो। अब डी को भ्यालु चाहिँ डी को चाहिँ हामीले डिटर्मिनेन्ट क्यालकुलेट गरौँ। अब dx, हाम्रो dx भनेको के थियो स्टुडेन्ट्स? dx भनेको चाहिँ हामीले यो जुन x x भेरिएबलको जुन कोएफिसिएन्ट छ नि त्यसलाई हामीले रिप्लेस गर्ने, यसलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्छ। केले रिप्लेस गर्नु पर्यो? यसले 3 र 2 ले चाहिँ हामीले रिप्लेस गरौँ। सो अब यसलाई रिप्लेस गर्नु पर्यो भनेपछि यहाँ चाहिँ हाम्रो 2 3 छ भने यसको ठाउँमा के आउनु पर्यो? 3 2 आउनु पर्यो। यहाँ लेखौँ 3 2 1 2। अब यो भइसकेपछि अब हामी dx को चाहिँ डिटर्मिनेन्ट क्यालकुलेट गरौँ। यसको डिटर्मिनेन्ट भनेको कति भयो? 3 2 1 2 भनेको कति हो? 3 into 2 minus 2 into 1, यो भनेको कति हो? 6 माइनस 2 भनेको चाहिँ 4। अनि dy नि क्यालकुलेट गरौँ। अब हाम्रो dy भनेको कति हुन्छ स्टुडेन्ट्स? यहाँ चाहिँ हाम्रो अब के गर्नु पर्यो? y variable कलमको चाहिँ योलाई चाहिँ केले सब्स्टिट्युट गर्नु पर्यो? लाइक के इक्वल्स टु साइन बसेको कन्सटेन्टहरूले चाहिँ यसलाई चाहिँ रिप्लेस गर्नु पर्यो। यो भनेको कति हुन्छ? 2 3 र 1 र 2 लाई चाहिँ हामीले केले रिप्लेस गर्छौँ? यहाँनिर 3 र 2 ले। यहाँ कति हुन्छ? 3 2। अनि dy डिटर्मिनेन्टको भ्यालु कति हुन्छ? Dy is equals to 2 3 3 2। यो भनेको कति हो स्टुडेन्ट्स? 2 into 2 minus 3 into 3, यो भनेको कति भयो? -5। अब हामीले डी डिटर्मिनेन्ट हामीले क्यालकुलेट गऱ्यौँ, dx नि क्यालकुलेट गऱ्यौँ, dy नि क्यालकुलेट गऱ्यौँ भनेपछि अब चाहिँ हामीले x र y को भ्यालु क्यालकुलेट गर्न हामीलाई त्यस्तो गाह्रो हुँदैन। सो अब हामीले यहाँ के लेखौँ? युजिङ क्रामर्स रुल लेखौँ। Using Cramer's CRAMERS Cramer's rule. Cramer's रुलले के भन्छ स्टुडेन्ट्स? X is equals to के भन्छ? X is equals to dx by d भन्छ। सो अब dx by d भन्छ भनेपछि हाम्रो x is equals to कति हो? dx भनेको कति छ स्टुडेन्ट्स यहाँ? 4, अनि d भनेको कति हो हाम्रो? 1। So x is equals to कति भयो? 4। अब हाम्रो सिमिलरली हाम्रो y भनेको के भन्छ स्टुडेन्ट्स? क्रामर रुलले y भनेको dy by d भन्छ। अनि dy by d भनेको कति हो हाम्रो? Y is equals to dy भनेको कति छ? -5, अनि d भनेको कति हो? 1, यो भनेको कति हो? -5। हेन्स अब हाम्रो x is equals to कति भयो? X is equals to 4 comma y is equals to -5। यसलाई चाहिँ हामी बक्समा राखिदियौँ र हाम्रो यो सिस्टम अफ लिनियर इक्वेसनको सल्युसन चाहिँ यो भयो। सो स्टुडेन्ट्स, हामीले यो कुरा फिल नै गरेको हुनुपर्छ कि लाइक म्याट्रिक्स मेथड भन्दा नि क्रामर्स मेथड चाहिँ इजी प्लस सर्ट मेथड पनि, सर्ट एन्ड स्विट मेथड पनि छ। हामीले लाइक जति पनि भेरिएबल अननोन भएको इक्वेसनहरू सल्भ गर्नलाई। सो हामीले चाहिँ लाइक आजको यो क्लासमा चाहिँ क्रामर रुल भनेको के हो, क्रामर रुलको बारेमा पढ्यौँ। क्रामर रुलको अप्लाई गरेर चाहिँ हामीले लाइक इक्वेसनहरू कसरी सल्भ गर्नुपर्छ भन्ने कुरा हामीले यो सिक्यौँ र हामीले साथसाथै एउटा इक्वेसन सल्भ गरेर नै हेऱ्यौँ। सो स्टुडेन्ट्स, हजुरहरूलाई के जिज्ञासा छ भनेपछि हाम्रो लाइक कमेन्ट सेक्सनमा गएर तपाईँहरू कमेन्ट गर्नुहोला र थप यस्तै भिडियो एसईई प्रिपरेसन सिरिजको थप यस्तै भिडियोहरू हेर्नलाई हाम्रो च्यानल एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोहरू हामी बनाइरहन्छौँ। सो तपाईँहरूलाई के पनि आफ्नो एसईई प्रिपरेसनको जर्नीमा हाम्रो भिडियोज थ्रु हेल्प हुन्छ भनेपछि हाम्रो यो च्यानलका भिडियो थप लाइक फिजिक्स अनि कम्पलसरी म्याथको भिडियो सिरिजहरू नि छ, त्योलाई नि फलो गर्नुहोला। हस्, thank you students. अब चाहिँ हामी अर्को क्लासमा भेट्नेछौँ। Thank you, bye bye.